आशा गर्दछौँ। र हुन्छ, गन्तीको पुस्तक हामी 8 अध्यायमा आइपुगेका छौँ। हामीले मङ्गलबार मात्रै गन्तीको पुस्तक 7 अध्यायबाट प्रभुको दास पास्टर सुकबाट हामीले अध्ययन गर्ने मौका पाइरहेका थियौँ। एकदमै आशिषित प्रकारले हामीले अध्ययन गर्ने अवसर मिलिरहेको थियो र प्रभुलाई धन्यवाद होस्। र हामीले त्यहाँनिर हेर्दै थियौँ, 7 अध्यायको टपिकमा नै त्यहाँनिर पवित्र वासस्थानका समर्पणका दिनमा चढाएका भेटीहरूको विषयमा हामीले सुन्ने मौका पाइरहेका थियौँ। र यहाँ गन्ती 8 अध्यायमा आइपुग्दा पनि पहिलो च्याप्टरमा हामीले हेऱ्यौँ भने बत्ती बाल्ने रीति भनेर यहाँनिर दिएको छ। अनि हामीले पहिलो च्याप्टरको 1 देखि 4 पदसम्म मात्रै छ। यहाँ 2 च्याप्टरमा बत्ती बाल्ने रीति र लेबीहरूको शुद्धि र सेवा भनेर दिएको छ। तर पहिलो च्याप्टरमा चाहिँ 1 देखि लिएर 4 पदसम्म मात्रै हामी पाउन सक्छौँ। त्यस कारणले गर्दा गएको मङ्गलबारमा हामीले प्रभुको दासबाट पवित्र वासस्थानको विषयमा हामीले हेर्दै थियौँ भने यो 8 अध्यायको 1 देखि 4 पदसम्म पनि पवित्र वासस्थानमा राखिने एउटा सामग्रीको विषयमा दिएको कुरा हामी पाउन सक्छौँ। अनि यो चाहिँ के हो भन्दाखेरि चाहिँ 7 समाधानको विषयमा दिएको कुरा हामी पाउँछौँ, 7 बत्तीको विषयमा। अनि यो चाहिँ हामी सबैलाई थाहा छ है, पवित्र वासस्थानभित्र राखिने एउटा समाधान हो। हामीले यसलाई अङ्ग्रेजीबाट भन्ने हो भने एउटा ट्राबर्नाकल भनेर पनि भन्दो रहेछ। अनि नेपालीबाट पवित्र वासस्थान भनेर पनि हामी बुझ्न सक्छौँ, जो चाहिँ पवित्र वासस्थानभित्र राखिने एउटा यो सामग्री, एउटा वस्तु भनेर पनि हामी बुझ्न सक्छौँ, जो चाहिँ 7 समाधान, जो चाहिँ एउटा बत्ती भनेर पनि हामी बुझ्न सक्छौँ। अनि यो विषयमा चाहिँ यहाँनिर दिएको कुरा हामी पाउँछौँ। अनि यसको विषयमा हामीले यसको अन्ध्राभुँडी केलाउने हो भने चाहिँ तपाईँले प्रस्थानको पुस्तक पढ्नुभयो भने एकदमै स्पष्टीकरण हामी पाउन सक्छौँ यो टाबर्नाकल पवित्र वासस्थानको बारेमा। परमेश्वरले मोशादेखि पछाडि हारुन, हारुनको छोराहरूलाई कसरी त्यो कुराको जिम्मा दिए, कसरी त्यो कुराहरू सुरुवात गरे भन्ने कुराहरू चाहिँ हामीले प्रस्थानको पुस्तक पढ्यौँ भनेदेखिलाई यो विषयमा एकदमै राम्रोसँगले त्यहाँनिर दिएका कुराहरू हामी पाउँछौँ, होइन? र हामी त्यतातिर नजाउँ, तर यसमा अलिकति यो सन्दर्भ भएको कारणले गर्दा अलिकति फाल्टो जानुपर्ने पनि हुन्छ। त्यस कारणले गर्दाखेरि म हजुरहरूलाई सर्र पढ्नेछु र केही कुराहरू म तपाईँहरूलाई सेयर गर्नेछु। यहाँनिर लेखिएको छ, बाती बाल्ने रीति भनेर भनेको छ। पुरानो नियम अनुसार हामीले हेर्ने हो भनेदेखिलाई, हुन त अब अहिलेको समयमा अहिलेको नयाँ जेनेरेसन नभनौँ, अहिलेको शताब्दीको मण्डलीहरूमा चाहिँ मैले चाहिँ देखेको छुइनँ, तर कता कता काहीँ काहीँनिर कुनै कुनै चर्चमा चाहिँ यो 7वटा बत्ती भएको यो समाधान भन्ने जुन सामग्री एउटा सामान हुन्छ, समाधान भनौँ यसको नाम, यो चिजलाई चाहिँ कुनै कुनै चर्चमा अगाडि वेदी, एउटा के भन्नु पुलपिटको अगाडि राखिएको कुरा म देख्छु। तर प्राय चर्चमा यो कुराहरू हामी देख्दैनौँ। तर यो चाहिँ यो बाती बाल्ने रीति, यो समाधान चाहिँ यो बाती बाल्ने जुन सामग्री चाहिँ हामीले हेऱ्यौँ भनेदेखिलाई पुरानो नियम अनुसार र मोशाको समयमा हामीले हेऱ्यौँ भने चाहिँ यो चाहिँ एउटा के भनौँ पवित्र वासस्थानभित्र राखिन्थ्यो भन्ने कुरालाई पनि हामी बुझ्न सक्छौँ। अनि अहिले आएर हामीले चर्च उदी यो कुराहरू हेऱ्यौँ भने अब हतपत पाउँदैनौँ। कुनै कुनै मण्डलीमा त्यसरी सजाएको अथवा सजाएको नभनौँ, त्यो कुरालाई एउटा अर्थ दिनलाई अथवा केही कुरा बताउनलाई मण्डलीमा त्यो प्रयोग गरेको कुरा पनि हामी पाउन सक्छौँ। अनि यसको विषयमा हामी पढ्नेछौँ। यहाँ यसरी लेखिएको छ, परमप्रभुले मोशालाई भन्नुभयो, हारूनलाई भन्, तैँले 7 बत्तीहरू स्थापना गर्दा तिनले समाधानका अघिल्लातिरको क्षेत्रलाई प्रकाश दिउन् भनेर भनेको छ। यहाँ समाधानको विषयमा विशेष गरेर स्पष्ट बुझाएको कुराहरू हामी पाउँछौँ। परमप्रभुले मोशालाई आज्ञा गर्नु हुँदै गर्दा, अराउनु हुँदै गर्दा कि परमेश्वरले मोशालाई भन्दैछ, तैँले हारूनलाई भन् कि तैँले 7 बत्तीहरू स्थापना गर्दा चाहिँ, 7 समाधानको बत्ती तयार गर्दै गर्दा चाहिँ अघिल्लोतिरको क्षेत्रलाई चाहिँ प्रकाश दिने हिसाबले बनाउन् अथवा दिउन् भनेर चाहिँ परमेश्वरले मोसालाई यसरी हारुनलाई यो कुरा तैँले भनै भनेर चाहिँ यो कुरा बताएको कुरा हामी पाउन सक्छौँ। अब यहाँनिर एउटा क्षेत्रलाई प्रकाश दिउन् भनेको छ, यो चाहिँ एउटा उज्यालोको कुरा पनि हामी बुझ्न सक्छौँ, एउटा बत्तीको कुरालाई पनि बुझ्न सक्छौँ, एउटा प्रकाशको कुरालाई पनि हामी बुझ्न सक्छौँ। अनि यहाँ 3 पदमा भनेको छ, अनि हारुनले त्यसै गरे परमप्रभुले मोसालाई आज्ञा गर्नु भए झैँ समाधानको अघिल्लोतिर प्रकाश दिने गरी तिनले बत्ती बाले। परमेश्वरले मोसालाई जे आज्ञा गर्नुभएको थियो हारुनलाई भन्नका लागि, त्यही कुरा उनीहरूले गरे र त्यही अनुसार उनीहरूले गरेको कुराहरू हामी यहाँनिर पाउन सक्छौँ। 4 पदमा समाधान पिटेको सुनको थियो, त्यसको आधारदेखि त्यसका फुलहरूसम्म परमप्रभुले मोसालाई नमुना देखाउनु भए बमोजिम त्यो समाधान बनाइयो। अब यो कुरा बुझ्नका लागि तपाईँले प्रस्थान 37 अध्याय 37 च्याप्टरको 17 देखि 24 सम्म पढ्नुभयो भने समाधानको बारेमा तपाईँले स्पष्ट पाउन सक्नुहुन्छ। त्यो सातवटा बत्तीको अर्थ के हो, अनि त्यहाँ माथि कोपिला लागेको यहाँनिर बताएको छ 4 पदमा, होइन? फुलहरू, फुलको बुट्टाहरू, त्यहाँनिर सबै कुरा बताएको कुरा हामी पाउन सक्छौँ। अनि यो एक एक कुरालाई त्यहाँनिर 37 अध्यायको 17 देखि 24 पदसम्म पढ्नुभयो भने तपाईँले पाउनुहुन्छ समाधानको बारेमा, समाधान बनाउँदा के कुरा प्रयोग गरिन्छ अनि कसरी बनाइन्छ भन्ने कुरा तपाईँले प्रस्थान 37 अध्यायमा यसको विषयमा पाउन सक्नुहुन्छ, होइन? अनि मैले यहाँनिर यो कुरा अध्ययन गर्दै गर्दा हामीले यो 8 अध्यायको 1 देखि 4 पदसम्म हामीले पढ्यौँ भनेदेखिलाई यहाँ सुन पिटेको विषयमा बताएको कुरा हामी पाउँछौँ। किन सुनकै समाधान बनाइनु पर्ने, यसको पनि एउटा अर्थ दिएको कुरा हामी पाउँछौँ। अनि त्यहाँनिर त्यो सातवटा जुन चाहिँ एउटा सलेदो लगाएर बाल्नु पर्ने जुन एउटा सोते जस्तो, होइन, मेरो भाषामा भन्ने हो भने जुन सातवटा त्यहाँनिर देखाएको छ त्यसको पनि एउटा अर्थ दिएको छ। त्यो सुनकै बनाउनु पर्ने त्यसको पनि अर्थ दिएको कुराहरू हामी पाउन सक्छौँ। अनि विशेष गरेर हामीले पहिलो च्याप्टरबाट बुझ्नुपर्ने कुरा चाहिँ के पाउन सक्छौँ भन्दाखेरि चाहिँ हामीले यो सात समाधानको विषयमा तपाईँ र मैले हेर्ने हो भनेदेखिलाई नयाँ नियममा आएर अनि पुरानो नियममा गएर हामीले हेर्ने हो भने जकरिया अगमवक्तालाई पनि तपाईँले पाउन सक्नुहुन्छ। जकरियाको पुस्तक 4 अध्यायको 1 देखि 14 पदसम्म त्यहाँनिर परमप्रभुले दर्शन दिनुभएको छ। सुनौलो समाधान र दुई जैतुनको रुखहरूको दर्शन देखाउनु भएर यो कुराहरू बताउनु भएको कुरा हामी पाउँछौँ सात समाधानको बारेमा। अनि यो सात समाधान भनेको चाहिँ अब के हो त भन्ने कुरा हामीलाई यदि बुझ्न चाहन्छौँ भने प्रकाशको पुस्तक हामीले 1 अध्यायको 9 देखि 20 पदसम्म हेऱ्यौँ भने त्यहाँनिर पनि परमेश्वरले बप्तिस्मा दिने यूहन्ना प्रभुको दासलाई दर्शन देखाउनु भएर पत्मस भन्ने टापुमा दर्शन देखाइकन यो सात समाधानको विषयमा बताइदिनु भएको कुरा हामी बाइबलमा पाउन सक्छौँ। अनि यो सात समाधान भनेको के हो त, यसको अर्थ के हो भन्ने कुरा पनि हामीले प्रकाश 1 अध्यायमा नै हामी 20 पदमा यसको मिनिङ, यसको अर्थ पनि खुलाइदिएको कुरा हामी बाइबलमा पाउन सक्छौँ। अनि म यसलाई अलिकति पढ्न चाहन्छु, अलिकति समय जान्छ होला, तर यो एउटा सन्दर्भ आएको कारणले गर्दा म अलिकति फाल्टो पुस्तकमा पनि मैले लाने इच्छा गरेँ। प्रकाशको पुस्तक तपाईँले खोल्न सक्नुहुन्छ। 1 अध्यायको तपाईँले 9 देखि 20 पदसम्म पढ्नुभयो भने अझ स्पष्ट बुझिन्छ, तर म समयलाई अलिकति बचत गर्न चाहन्छु, छिटो छिटो समयमै सक्नका लागि। प्रकाशको पुस्तक 1 अध्यायको 12, 13 र 20 पद, यो सात समाधानको अर्थ चाहिँ के रहेछ त? परमेश्वरले जकरिया अगमवक्तालाई पुरानो नियममा हामीले हेऱ्यौँ भने त्यहाँनिर 4 अध्यायको 1 देखि 14 पदसम्म परमप्रभुले दर्शन दिनुभएको छ। स्वर्गदूत पठाउनु भएर विभिन्न कुराहरू त्यहाँनिर सुनौलो समाधान र दुई जैतुनको रुखहरूको विषयमा दर्शन दिएर त्यहाँनिर केही कुराहरू समाधानको विषयमा बताउनु भएको छ। भनेदेखिलाई यता नयाँ नियममा आएर पनि प्रभुको दास बप्तिस्मा दिने यूहन्ना प्रभुको दासलाई चाहिँ यो सात समाधानको बारेमा दर्शन दिएर परमप्रभु बोल्नु भएको कुरा हामी पाउन सक्छौँ। म पढ्नेछु प्रकाशको पुस्तक 1 अध्यायको 12, 13 र 20 पद। मसँग बोल्नेलाई हेरौँ भनेर म पछि फर्के फर्केर हेर्दा सातवटा सुनका सामादान र सामादानहरूको माझमा मानिसको पुत्र जस्तै पाउसम्मै पोसक लाउनु भएको र छातीमा सुनौलो चौडा फित्ता लाउनु भएको एकजनालाई मैले देखेँ भनेर भनेको छ। परमेश्वर चाहिँ यहाँनिर योना अगमवक्तालाई पत्मस भन्ने टापुमा परमेश्वरले यसरी दर्शन देखाइकन यो विषयमा परमप्रभुले दर्शन दिनुभएको छ, यो कुरा बोल्नु भएको छ, हैन? अनि यहाँनिर प्रभुको दासले भन्दैछन् कि मसँग बोल्नेलाई हेरौँ भनेर म पछि फर्केर हेर्दा सातवटा सुनका सामादान उनले देखेका कुरा हामी यहाँ पाउँछौँ। अनि त्यो सामादानहरूको माझमा चाहिँ मानिसको पुत्र जस्तै पाउसम्मै पोसक लाउनु भएको र छातीमा सुनौलो चौडा फित्ता लाउनु भएको एकजनालाई मैले देखेँ भनेर यसरी त्यो दर्शनमा देखेका हरेक दृश्यहरू चाहिँ प्रभुको दास योना बप्तिस्मा दिने प्रभुको दास अगमवक्ताले चाहिँ यसरी प्रकाशित गरेर प्रकाशको पुस्तक ती सातवटा मण्डलीसँग बोलेको कुरा हामी पाउन सक्छौँ। अनि यो सात समाधानको अर्थ चाहिँ के रहेछ त भन्दाखेरि 20 पदमा स्पष्ट यसको अर्थ खुलाइदिएको छ। मेरो दाहिने हातमा तिमीले देखेका यी सात तारा र सुनका यी सात समाधानको रहस्य यो हो। सात तारा सात मण्डलीका स्वर्गदूतहरू र सातवटा समाधान चाहिँ सात मण्डलीहरू हुन् भनेर यसरी यहाँ अर्थ पनि खुलाइदिएको कुरा हामी पाउँछौँ। परमेश्वरले बप्तिस्मा दिने योना प्रभुको दासलाई आत्मामा पत्मस भन्ने टापुमा यो दर्शन देखाउनु हुँदै गर्दाखेरि, यो दर्शनहरू, यो दृश्यहरू देखाउँदै गर्दाखेरि चाहिँ यहाँनिर परमेश्वरले यस्तो प्रकारको एउटा दर्शन देखाउनु भएको छ। सात तारा र अनि सात समाधानको बत्ती देखाउनु भएको कुराहरू हामी यहाँनिर पाउन सक्छौँ। अनि यसको अर्थ चाहिँ के रहेछ भन्दाखेरि सातवटा समाधानको अर्थ चाहिँ सात मण्डलीहरू हो भनेर यहाँनिर यसरी प्रकाशको पुस्तकले बताएको कुरा हामी पाउन सक्छौँ। अब सात मण्डलीहरू किन परमेश्वरले यो सातवटा समाधान चाहिँ देखाउनु भयो भन्दाखेरि हामीले प्रकाशको पुस्तक 1 अध्यायदेखि हामीले 6 अध्यायसम्म पढ्यौँ भनेदेखिलाई हामी स्पष्ट पाउँछौँ परमेश्वरले सातवटा मण्डलीलाई परमेश्वरबाट चाहिँ सात मण्डलीलाई एउटा पश्चातापको आह्वान गरेका कुराहरू हामी पाउन सक्छौँ। सातवटा मण्डलीलाई त्यहाँनिर हामीले हेऱ्यौँ भने एफिसिसको मण्डली, होइन, बाइबलमा हामी त्यो सबै कुराहरू पाउन सक्छौँ सातवटा मण्डलीलाई। अनि त्यहाँनिर सातवटा समाधानको अर्थ पनि सात मण्डलीहरू नै भनेर त्यहाँनिर दिएको कुराहरू हामी पाउँछौँ। हामीले बाइबलमा हेऱ्यौँ भने एफिसिसको मण्डली, स्मुर्नको मण्डली, पर्गमको मण्डली, थियोटारको मण्डली, अनि सार्डिसको मण्डली, फिलाडेल्फियाको मण्डली, लौडिकियाको मण्डली भनेर यसरी सातवटा मण्डलीका विषयमा चाहिँ परमेश्वरले योना बप्तिस्मा दिने प्रभुको दासलाई पत्मस भन्ने टापुमा दर्शन दिएर यसरी सातवटा समाधानको बत्ती एउटा दर्शन दिएर देखाउनु भएको कुराहरू हामी यसरी बुझ्न सक्छौँ। अब सातवटा समाधानको अर्थ चाहिँ के रहेछ त भनेर हामीले बुझ्ने हो भने चाहिँ सात मण्डलीहरू हुन् भनेर पनि प्रकाशको पुस्तकले यसरी अर्थ लगाएको कुराहरू हामी पाउन सक्छौँ। हामीले त्यसरी नै यसको विषयमा हामीले हेर्ने हो भने जकरिया 4 अध्यायको 1 देखि 14 पदसम्म पनि हामी अलिकति पढिहालौँ न। प्रभुको दासलाई परमेश्वरले जसरी योना बप्तिस्मा दिने दासलाई दर्शन दिकन देखाउनु भयो, त्यसरी नै जकरिया अगमवक्तालाई पनि सात समाधानको विषयमा यहाँनिर देखाएको कुराहरू हामी पाउँछौँ। त्यति मात्र नभएर यहाँनिर चाहिँ के भनेको छ, सुनौलो समाधान, जो चाहिँ सुनले बनाएको समाधान। अनि त्यति मात्र नभएर जकरिया अगमवक्तालाई चाहिँ दुई जैतुनको रुखहरू, यी दुई विषयमा देखाउनु भएको छ। म 1 देखि 14 पदसम्म अलिकति सरर म पढ्नेछु। जसरी कोही मानिसलाई निन्द्राबाट जगाइन्छ, तब मसित बात गर्ने ती स्वर्गदूतले आएर मलाई त्यसरी जगाए। तिनले मलाई सोधे, तिमी के देख्दैछौ? मैले जवाब दिएँ, जम्मै सुनको एउटा समाधान म देख्दैछु। त्यसको टुप्पामा एउटा बटुको छ, त्यसमाथि सातवटा बत्ती छन् र टुप्पामा भएको प्रत्येक बत्तीमा सातवटा नली गाँसिएका छन्। त्यसैको छेउमा दुईवटा जैतुनका रुखहरू, एउटा पटुकाको दाहिनेपट्टि र अर्को त्यसको देब्रेपट्टि छन्। तब मसित बात गर्ने ती स्वर्गदूतहरूलाई मैले सोधेँ, हे मेरा प्रभु, यी के हुन्? तिनले जवाब दिए, यी के हुन् भनी तिमी जान्दैनौ? मैले जवाब दिएँ, अह, जान्दिनँ मेरा प्रभु। यसैले तिनले मलाई भने, यरुबाबेलको निम्ति परमप्रभुको यो वचन छ, न त बलले न शक्तिले, तर मेरो आत्माले सर्वशक्तिमान परमेश्वर भन्नुहुन्छ भनेर जकरिया अगमवक्तालाई जकरियाको पुस्तक 4 अध्यायको 1 देखि 6 पदसम्म सुनौलो सामादान र दुई जैतुनको रुखहरूको विषयमा यसरी दर्शन प्रकट गर्नुभएको कुरा हामी समाधानको विषयमा हामी यहाँनिर पाउन सक्छौँ। यस कारणले गर्दाखेरि परमेश्वरले चाहिँ सात समाधानको अर्थ चाहिँ के रहेछ त भन्दाखेरि चाहिँ सात मण्डलीहरू हुन् भनेर चाहिँ यसरी बताएको कुराहरू पनि हामी यहाँनिर बुझ्न सक्छौँ। त्यसै कारणले गर्दा मैले यो प्रकाशको पुस्तक र जकरियाको पुस्तकमा मैले हजुरहरूलाई अलिकति लगेँ। हामीले बुझ्न चाहेको चाहिँ यो समाधानको विषयमा परमेश्वरले किन यो बाती बाल्ने रीति जुन एउटा सातवटा सलेदो प्रयोग गरेर जुन बत्ती बाल्छन् त भन्ने विषयमा चाहिँ हामीले हेरिरहेका छौँ। 4 पद, सामादान पिटेको सुनको थियो, त्यसको आधारदेखि त्यसका फुलहरूसम्म परमप्रभुले मोसालाई नमुना देखाउनु भए बमोजिम त्यो सामादान बनाइयो। अब यसको विषयमा हामीले हेर्ने हो भनेदेखिलाई प्रस्थानको पुस्तक हामीले 37 अध्यायमा गएर यो कुरा पाउन सक्छौँ। म अलिकति पढ्नेछु। समाधान भनेर त्यहाँनिर लेखिएको छ। प्रस्थानको पुस्तक 37 अध्यायको 17मा म पढ्दैछु, 17 देखि 24 पदसम्म। किन सामादानलाई चाहिँ निखुर सुनले बनाइन्छ, के के त्यो सामादान बनाउँदाखेरि चाहिँ कस्तो आधारले कस्तो प्रकारले बनाइन्छ, के के बुट्टाहरू हानिन्छ, यहाँनिर सबै दिएको कुराहरू हामी पाउन सक्छौँ। म पढ्नेछु। तिनले निखुर सुनको सामादान पिटेर बनाए, त्यसका आधार डन्डा फुल जस्ता कचौरा, कोपिला र फुलहरू सबै त्यही एउटा टुक्राबाट थिए। त्यसका 6वटा हाँगा बाहिरतिर निस्केका थिए, 3वटा हाँगा सामादानको एकातिर र 3वटा हाँगा अर्कोतिर। एउटा हाँगामा हाँडे बदमका फुल जस्ता 3 कचौरा र साथै कोपिला र फुलहरू थिए। अर्को हाँगामा 3-3वटा कचौराहरू थिए। सामादानबाट निस्केका ती 6वटा हाँगा एउटै किसिमका थिए। सामादानमा हाँडे बदमका फुल जस्ता 4वटा कचौरा आफ्नै आफ्नै कोपिला र फुल समेत थिए। सामादानबाट निस्केको 6वटा हाँगा मध्ये पहिलो जोडी हाँगा मुनि एउटा कोपिलो, दोस्रो जोडी हाँगा मुनि दोस्रो कोपिलो र तेस्रो जोडी हाँगा मुनि तेस्रो कोपिला थिए। सामादान त्यसका कोपिला र हाँगाहरू निखुर सुनको एउटै टुक्राबाट ढालिएका थिए भनेर यहाँनिर भनेका छन्। 23 पदमा तिनले त्यसका 7वटा दियाहरू र त्यसका सलेदाका चिम्टा र त्यसका मसुदानी निखुर सुनका बनाए। तिनले सामादान र त्यसका सबै पात्रहरू एक तोडा निखुर सुनका बनाए भनेर यहाँनिर एकदमै स्पष्टीकरण प्रस्थान 37 अध्यायको सामादानको विषयमा 17 देखि 24 पदसम्म यो सामादान कसरी बनाइन्छ, कुन आधारले बनाइन्छ, कस्तो प्रकारको बुट्टा, यसको सबैको अर्थ हामीले पाउन सक्छौँ। त्यो कोपिलाहरू किन लगाइयो त्यो डन्ठामा होइन, फुलहरूको यो एकदमै सबै यसको अर्थहरू हामी पाउन सक्छौँ। अनि निखुर सुनको किन बनाइयो होइन, कोपिलाहरू हाँगा लागेको कुराहरू, यी सबै कुरा चाहिँ बाइबल आधारित परमेश्वरले जति पनि मोसालाई जुन नमुना दिए अनुसार, जुन आधारभूत दिए अनुसार चाहिँ आज्ञा दिए अनुसार नै मोसाले यी कुरा चाहिँ बनाएका कुराहरू हामी पाउन सक्छौँ। त्यस कारणले गर्दाखेरि यहाँनिर गन्तीको पुस्तक 8 अध्यायमा यसरी बाती बाल्ने रीतिको विषयमा एउटा समाधानको बारेमा दिएको कुराहरू हामी पाउन सक्छौँ। र मैले बताउन चाहेको कुरो चाहिँ के हो भन्दा 8:1 देखि 4 पदसम्म हामीले हेर्ने हो भनेदेखिलाई चाहिँ समाधानको सात समाधान बत्तीको अर्थ चाहिँ सात मण्डलीहरू हुन् भनेर चाहिँ दिएका कुराहरू हामी पाउन सक्छौँ। र यसले चाहिँ बत्ती बालिन्छ अनि यसको अर्थ चाहिँ के हो भन्दाखेरि एउटा प्रकाश दिने भन्ने कुरालाई पनि बताएको कुराहरू हामी पाउन सक्छौँ। म दोस्रो च्याप्टरमा जानेछु। यहाँ यसरी लेखिएको कुराहरू हामी पाउँछौँ, लेबीहरूको शुद्धि र सेवा भनेर भनेको छ। अब लेबीहरूलाई परमेश्वरले मोसाको जीवनद्वारा एउटा के भनौँ, एउटा लिडरसिप अथवा एउटा पुजारी अथवा त्यो पवित्र वासस्थानभित्र गएर परमेश्वरको सेवा गर्नका लागि चाहिँ उनीहरूले नियुक्त गर्नुभन्दा अगाडि चाहिँ लेबीहरूलाई छानेका छन् इजरायलीहरूको बीचबाट र उनीहरूलाई छानेर त्यतिकै नियुक्त गरेका छैनन्, तर उनीहरूलाई नियुक्त गर्नुभन्दा अगाडि त्यो पवित्र वासस्थानमा भित्री लगेर उनीहरूलाई काम लगाउनुभन्दा अगाडि चाहिँ उनीहरूलाई शुद्धिको कामहरू गरेका छन्, पवित्र बनाउने कामहरू गरेका छन्, शुद्धि गर्ने कुराहरू गरेका हामी यहाँनिर पाउन सक्छौँ। अनि त्यस पछाडि चाहिँ सेवाको काममा उनीहरूलाई नियुक्त गरेका कुराहरू हामी बाइबलमा पाउन सक्छौँ। यहाँनिर म पढ्नेछु। परमप्रभुले मोशालाई भन्नुभयो, इजरायलीहरूमध्ये लेबीहरूलाई लिएर तिनीहरूलाई विधिवत शुद्ध पार। हेर्नुहोस् है, शुद्ध पार। तिनीहरूलाई शुद्ध पार्नलाई तैँले यसो गर, तिनीहरूमाथि शुद्धिकरणको पानी छर्किदे र तिनीहरूले आफ्नो शरीरका जम्मै रौँ काटेर आआफ्ना लुगा धोई आफूलाई शुद्ध तुल्याउन्। यहाँनिर पवित्रताको कुराहरू हामी पाउँछौँ, शुद्ध तुल्याउने कुराहरू, पवित्र पार्ने कुराहरू हामी विशेष गरेर यहाँनिर देख्न सक्छौँ। 8 पदमा, तिनीहरूले एउटा बाछो र तेल मुछेको मसिनो पिठोको अन्ना बलि ल्याउन् र पाप बलिको निम्ति चाहिँ तैँले अर्को एउटा बाछो ल्याउनु। तैँले लेबीहरूलाई भेट हुने पालको सामुने ल्याएर इजरायलीहरूका सारा समुदायलाई भेला गर। तैँले लेबीहरूलाई परमप्रभुको सामु हाजिर गर र इजरायलीहरूले आआफ्ना हात लेबीहरूमाथि राखुन्। परमप्रभुको सेवा गर्न लेबीहरू तयार होऊन् भनेर इजरायलीहरूबाट डोलाइने बलि स्वरूप लेबीहरूलाई परमप्रभुको सामु हारूनले चढाओस् भनेर यहाँनिर परमेश्वरले मोशालाई यस्तो प्रकारले एउटा आज्ञा गर्नुभएको कुराहरू हामी पाउँछौँ। इजरायलीहरू मध्येबाट चाहिँ लेबीहरूलाई छानेका छन्, लेबीहरूलाई नियुक्त गरेको कुराहरू, लेबीहरूलाई छुट्याएको कुराहरू हामी यहाँनिर पाउन सक्छौँ। अनि त्यो छुट्याउँदै गर्दा आज सेवामा नियुक्त गर्नुभन्दा अगाडि उनीहरूलाई चाहिँ एउटा शुद्धिकरण गरेका कुराहरू, पवित्र गरेका कुराहरू, चोख्याएका कुराहरू हामी यहाँनिर पाउन सक्छौँ। 12 पदमा, अनि लेबीहरूले साँढेहरूका शिरमा आआफ्ना हात राखुन्। लेबीहरूका निम्ति प्रायश्चित गर्न एउटा साँढे पाप बलि र अर्को चाहिँ होम बलिको रूपमा तैँले परमप्रभुलाई चढा। तैँले लेबीहरूलाई हारून र त्यसका छोराहरूको सामुने खडा गराएर परमप्रभुको निम्ति डोलाइने बलिको रूपमा तिनीहरूलाई अर्पण गर। यसरी तैँले लेबीहरूलाई अरू इजरायलीहरूबाट अलग गर र लेबीहरू मेरै हुनेछन् भनेर हामीले 14 पदसम्म पढ्यौँ, हैन? यहाँनिर परमेश्वरले मोशालाई यो कुराहरू भन्दै गरेको कुरा हामी पाउँछौँ कि तैँले चाहिँ अब इजरायलीहरू मध्येबाट चाहिँ लेबीहरूलाई लिएर तिनीहरूलाई चाहिँ एकदमै विद्युत, एकदमै शुद्ध पार कि मैले चाहिँ यिनीहरूलाई चाहिँ अब परमेश्वरको निम्ति काम गर्नका निम्ति चाहिँ मैले यिनीहरूलाई छुट्याएको छु, यिनीहरूलाई मैले अलग गरेको छु भनेर चाहिँ 14 पदमा यसरी बताएका कुराहरू हामी पाउँछौँ है। यिनीहरूलाई चाहिँ मैले अलग गरेको छु र यिनीहरू चाहिँ मेरा हुनेछन् भनेर चाहिँ परमेश्वरले मोशालाई यो प्रकारले आज्ञा गरेका कुराहरू हामी पाउँछौँ। 15 पदमा, तैँले लेबीहरूलाई शुद्ध पारेर डोलाइने बलिको निम्ति तिनीहरूलाई अर्पण गरेपछि भेट हुने पालमा सेवा गर्न लेबीहरू भित्र जाउन्। हेर्नुहोस् है, 15 पदमा जब उनीहरूलाई शुद्ध पवित्र चोखाइसके पछाडि चाहिँ मोशालाई परमेश्वरले भन्दै हुनुहुन्छ कि लेबीहरूलाई शुद्ध पारेर डोलाइने बलिको निम्ति तिनीहरूलाई अर्पण गरिसके पछाडि चाहिँ भेट हुने पालमा सेवा गर्न लेबीहरूलाई चाहिँ भित्र लिएर जाउन् अथवा भित्र जाउन् भनेर चाहिँ यहाँनिर त्यो प्रकारको एउटा के भनौँ परमेश्वरले एउटा बताएका कुराहरू हामी यहाँनिर पाउन सक्छौँ। 16 पदमा, इजरायलीहरू मध्येबाट तिनीहरू बिल्कुलै मलाई अर्पण गरिएका हुन्। गर्भका प्रथम फल अर्थात् इजरायलीहरूका जेठा जेठाको साटोमा मैले तिनीहरूलाई नै लिएको छु भनेर चाहिँ यहाँ 16 पदमा यसरी परमेश्वरले मोशाद्वारा बोल्नु भएको कुरा हामी पाउँछौँ। यहाँनिर साह्रै राम्रो कुराहरू बताएका छन्, हामीले बुझ्नुपर्ने कुराहरू होइन। इजरायलीहरू मध्येबाट चाहिँ परमेश्वरले चाहिँ यहाँनिर के भनेका छन् भन्दाखेरि बिल्कुलै मलाई अर्पण गरिएका हुन् र गर्भको प्रथम फल भनेको छ। जो पनि चाहे पशुको होस्, चाहे मानिसको होस्, चाहे जो पनि पहिलो जन्मेको गर्भको फल अथवा गर्भको प्रथम फल जेठाहरू चाहिँ मेरै हुन्। अघि हामीले त्यहाँ सुरुमा नै अघि 14 पदमा पढिरहेका थियौँ होइन, गर्भको प्रथम फल अर्थात् इजरायलका जेठा जेठाको साटोमा चाहिँ मैले तिनीहरूलाई लिएको छु। इजरायलीहरूको साटोमा चाहिँ परमेश्वरले चाहिँ इजरायलीहरूको बीचबाट चाहिँ लेबीहरूलाई चुनेको कुराहरू हामी यहाँनिर पाउन सक्छौँ। 17 पदमा इजरायलमा चाहिँ मानिस होस् चाहे पशु होस्, पहिले जन्मेका सबै मेरै हुन्। मिश्रीहरूको सबै जेठा जेठालाई मैले मारेको दिन यिनीहरूलाई मेरो निम्ति अलग गरे भनेर यहाँनिर 17 पदमा यो कुराहरू हामी देख्न सक्छौँ। हामीले प्रस्थानको पुस्तकमा यो घटनालाई देख्न सक्छौँ होइन। परमेश्वरले मोसाद्वारा त्यहाँनिर काम गरिराख्नु भएको थियो, तर त्यहाँनिर राजा कठोर भएको कारणले गर्दा, फारो राजाले आफ्नो हृदयलाई कठोर गरेको कारणले गर्दाखेरि उनीहरूलाई चाहिँ त्यो दासत्वबाट होइन, त्यो दासत्वबाट चाहिँ मोसाद्वारा छुटकारा दिएर जान नदिएको कुराहरू हामी त्यहाँ एउटा घटनालाई हामी देख्न सक्छौँ। अनि त्यतिखेर चाहिँ परमेश्वरले आज ती मिश्रीहरूको जीवनमा चाहिँ परमेश्वरले एउटा ठुलो विपत्ति ल्याउनु भएको छ, अन्तिम विपत्ति। हामी सबैलाई थाहा छ यो वचन। त्यहाँका सबै जेठाहरू जति पनि पहिलो जन्मेका प्रथम फलहरू चाहिँ त्यहाँनिर मृत्यु आएको कुराहरू हामी पाउँछौँ। परमेश्वरले त्यो विपत्ति पठाउनु भएको कुराहरू हामी पाउँछौँ। अनि त्यही घटना यहाँनिर आज बताएको कुराहरू हामी पाउँछौँ 17 पदमा। इजरायलमा चाहे मानिस होस् चाहे पशु होस्, पहिले जन्मेका सबै मेरै हुन्। मिश्रीहरूको सबै जेठा जेठालाई मैले मारेका दिन यिनीहरूलाई मैले मेरो निम्ति अलग गरे भनेर भनेको छ। त्यो घटनालाई हामी यहाँनिर याद गर्न सक्छौँ। परमेश्वरले मोसालाई त्यो कुराहरू बताउँदै गरेको कुराहरू हामी यहाँ थाहा पाउन सक्छौँ। मिश्रीहरूको जीवनमा जुन घटना परमेश्वरले जुन विपत्ति ल्याएर उनीहरूले जन्मेको पहिलो छोराहरूलाई, जेठा छोराहरूलाई परमेश्वरले त्यो विपत्ति ल्याएर मार्नुभयो। अनि यहाँनिर के भनेको छ? जेठा जेठालाई मैले मारेको दिन यिनीहरूलाई मेरो निम्ति अलग गरे भनेर भनेको छ। उनीहरूको साटोमा चाहिँ इजरायलीहरूको बीचबाट चाहिँ लेबीहरूलाई नियुक्त गरेको कुराहरू हामी यहाँनिर पाउन सक्छौँ। 18, अनि इजरायलीहरूका जेठा जेठा जम्मैको साटोमा मैले लेबीहरूलाई लिएको छु। भेट हुने पालमा इजरायलीहरूको निम्ति सेवा गर्नु र इजरायलीहरू पवित्र स्थानको नजिक आउँदा तिनीहरूमाथि कुनै विपत्ति नआओस् भनी तिनीहरूको प्रायश्चित गर्नलाई मैले लेबीहरूलाई दानको रूपमा हारुन र त्यसका छोराहरूलाई दिएको छु भनेर यहाँनिर 18 देखि हामीले 19 पदसम्म यो कुरालाई हामी पाउन सक्छौँ। हेर्नुहोस् है, इजरायलीहरूको जेठाहरूलाई परमेश्वरले आज पुजारी अथवा परमेश्वरको सेवा गर्नलाई नियुक्त गर्नुको साटोमा चाहिँ परमेश्वरले चाहिँ यहाँनिर एउटा लेबीहरूलाई नियुक्त गरेका छन्। लेबीहरूलाई चुनेका कुराहरू, लेबीहरूलाई चाहिँ परमेश्वरले अलग गरेको कुराहरू हामी यहाँनिर पाउन सक्छौँ। कारण यहाँनिर बताएका छन् कि भेट हुने पालको इजरायलीहरूको निम्ति सेवा गर्न र इजरायली पवित्र स्थानको नजिक आउँदा तिनीहरूमाथि कुनै विपत्ति नआओस् भनी तिनीहरूको प्रायश्चित गर्नलाई मैले लेबीहरूलाई दानको रूपमा हारुन र त्यसका छोराहरूलाई दिएको छु भनेको छ। दानको रूपमा होइन, यहाँनिर बताएको कुराहरू हामी पाउन सक्छौँ। 20 पदमा लेबीहरूका विषयमा परमप्रभुले मोसालाई आज्ञा गर्नुभए बमोजिम मोसा, हारुन र इजरायलमा जम्मै समुदायले तिनीहरूलाई त्यसै गरे। जे जे कुरा परमेश्वरले मोसालाई अराउनु भएको थियो त्यही त्यही कुराहरू चाहिँ मोसाले परमेश्वरको आज्ञा अनुसार गरेका कुराहरू हामी यहाँ पाउँछौँ। लेबीहरूले आफूलाई शुद्ध गरेर आफ्ना लुगा धोए, तब हारुनले तिनीहरूलाई डोलाइने बलिको रूपमा परमप्रभुको सामुने अर्पण गरे र तिनले तिनीहरूलाई शुद्ध पार्नलाई तिनीहरूका निम्ति प्रायश्चित गरे। त्यसपछि भेट हुने पालमा हारुन र तिनका छोराहरूको अधीनमा आआफ्नो काम गर्नलाई लेबीहरू भित्र गए। लेबीहरूको विषयमा परमप्रभुले आज्ञा गर्नुभए बमोजिम तिनीहरूले गरे भनेर यहाँनिर बताएको छ। विशेष लेबीहरूको विषयमा होइन, परमेश्वरले जुन कुरा मोसालाई आज्ञा गर्नुभयो, जे जे कुरा बताउनु भयो त्यो कुरा गरेर अनि यहाँनिर लेबीहरूलाई परमेश्वरको भेट हुने पालमा चाहिँ हारुन र तिनका छोराहरूको अधीनमा आफआफ्नो काम गर्नलाई चाहिँ लेबीहरूलाई चाहिँ त्यो पालभित्र गएका कुराहरू हामी पाउन सक्छौँ।
23मा परमप्रभुले मोशालाई भन्नुभयो, लेबीहरूको कामबारे नियम यही हो, 25 वर्ष र त्यसभन्दा माथिकाहरू भेट हुने पालमा काम गर्नलाई प्रवेश गरून्। यहाँनिर उमेर पनि तोकिदिएको कुराहरू हामी पाउँछौँ। 25 वर्ष र त्यसभन्दा माथिकाहरू चाहिँ भेट हुने पालमा काम गर्नलाई प्रवेश गरून्। परमेश्वरले यो प्रकारको एउटा आज्ञा दिएका कुराहरू हामी पाउँछौँ। तर 50 वर्ष पुगेपछि तिनीहरूले काम नगरून् र कामबाट अवकाश पाउन् भनेको छुटकारा पाउन् र फेरि काम नगरून्। 50 वर्ष पुगेपछि चाहिँ त्यस्ता मानिसहरूले अथवा त्यस्ता लेबीहरूले चाहिँ जो परमेश्वरको निम्ति अलग गरिएको छ, छुट्याइएको छ, 50 वर्ष जब पुग्छ त्यस पछाडि चाहिँ उनीहरू चाहिँ त्यो कामबाट चाहिँ उनीहरूले छुटकारा पाउन्, उनीहरूले विश्राम पाउन् भने जस्तै गरेर यहाँनिर बताएका कुराहरू हामी पाउँछौँ। र त्यस पछाडि फेरि पनि उनले चाहिँ काम नगरून् भनेर भनेको छ। 26मा, तर कामकाज कायम राख्नलाई आफ्ना दाजुभाइलाई भेट हुने पालमा सहायता गर्दै रहून्, तर काम चाहिँ नगरून्। उनीहरूले टोटली रूपमा काम छोडेर बस्ने चाहिँ होइन, तर काम नगरे तापनि उनीहरूले आफ्नो दाजुभाइहरूलाई यसो भेट हुने पालमा थोरै मात्रामा उनीहरूले सहायता चाहिँ गर्दै रहने भनेर चाहिँ यो प्रकारले परमेश्वरले मोशालाई यो प्रकारको एउटा आज्ञा, लेबीहरूले के के गर्नुपर्ने हो, होइन, परमेश्वरको निम्ति छुट्याएका ती प्रभुका लेबीहरूले, परमेश्वरको निम्ति छुट्याएका सेवकहरूले के के गर्नुपर्ने भन्ने कुराहरू चाहिँ यहाँनिर बताइदिएका कुराहरू हामी पाउँछौँ। तर काम चाहिँ नगरून्, लेबीहरूको कामको जिम्माको विषयमा तैँले यसै गर्नु भनेर चाहिँ लेबीहरूको विषयमा, जो जिम्माको विषयमा जे जे कुराहरू दिएका थिए, जे जे कुरा भन्नका निम्ति उनले अह्राएका थिए, ती सबै कुराको विषयमा चाहिँ यहाँनिर लेबीहरूको कामको विषयमा बताएका कुराहरू हामी यहाँ पाउन सक्छौँ है। र आजको अध्ययन सकिसकेको छ। मलाई लाग्छ समय धेरै गइसकेको छ, जहाँसम्म मैले एकदमै छिटो नै गरेँ जस्तो लाग्छ। यदि लामो भयो भने हजुरहरूले मलाई क्षमा गर्नुहोला, अलिकति म बाहिरी पुस्तकमा पनि गएँ। र हामीले आजको अध्ययनबाट यही कुराहरू सिक्न सक्छौँ कि दोस्रो च्याप्टरबाट कि परमेश्वरले जब नियुक्त गर्नुहुन्छ अनि परमेश्वरले जब प्रयोग गर्नुहुन्छ, परमेश्वरले बोलाउनुहुन्छ अनि परमेश्वरले उहाँको राज्यको निम्ति अलग गर्नुहुन्छ, अनि अलग गर्नुभन्दा अगाडि परमेश्वरले चाहिँ एउटा शुद्धिकरणको कुरालाई, एउटा पवित्रताको कुरालाई पनि परमेश्वरले हेर्नुहुन्छ भन्ने कुरालाई हामी यहाँनिर विशेष बुझ्न सक्छौँ। यो कुरा लेखिएको छैन, तर दोस्रो च्याप्टरबाट हामी यो प्रकाशलाई हामी पाउन सक्छौँ। अनि त्यस पछाडि मात्रै परमेश्वरले आफ्नो सेवकाईको लागि, आफ्नो कामको लागि उहाँले नियुक्त गर्नुहुने रहेछ भन्ने कुरालाई हामी यहाँनिर पाउन सक्छौँ। र प्रभुलाई धन्यवाद होस्। र पहिलो च्याप्टरबाट हामीले सिकिरहेका थियौँ सात समाधानको विषयमा, अनि सात समाधानको अर्थ चाहिँ सात मण्डलीहरू हुन् भनेर प्रकाशको पुस्तक र जकरियाको पुस्तकबाट हामीले केही बुझ्ने हामीले मौका पाइरहेका थियौँ। र प्रभुलाई धन्यवाद होस्। यदि मैले बाइबलदेखि फाल्टै गएर कुनै पनि तलमाथि व्याख्याहरू गरेँ भने हजुरहरूले मलाई क्षमा गर्नुहोला। प्रभुको वचनलाई हामी जब घटाउँछौँ, बढाउँछौँ, जताभावी व्याख्या गर्छौँ भने हामी पनि त्यसको क्रोधको भागीदार हामी बन्छौँ। त्यस कारणले गर्दा प्रचार गर्नु सजिलो छैन, अध्ययन गर्नु पनि सजिलो छैन। हामीले जतासुकै व्याख्या गऱ्यौँ भने पनि धेरै गाह्रो हुन्छ। त्यस कारणले गर्दा प्रभुलाई धन्यवाद होस्। यो समय फेरि पनि हाम्रो प्रभुको दास ब्रदर साइमनलाई दिन चाहन्छु। सबैलाई जय मसीह।